नेपाल बीमा प्राधिकरणले आर्थिक वर्ष 2081/82 का लागि 19वटा बीमा कम्पनीहरूको लेखा परीक्षण सम्पन्न वित्तीय विवरण स्वीकृत गरेको छ। स्वीकृत हुने कम्पनीहरूमा 10वटा जीवन बीमा, 6वटा निर्जीवन बीमा र 3वटा लघु बीमा कम्पनी रहेका छन्। बीमा ऐन 2079 अनुसार प्रत्येक बीमा कम्पनीले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र लेखा परीक्षण भएको वित्तीय विवरण प्राधिकरणमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। प्राधिकरणका अनुसार वित्तीय विवरण स्वीकृत हुनु भनेको ती बीमा कम्पनीहरूले कानुनले तोकेका न्यूनतम मापदण्ड पूरा गरेको संकेत हो। यसले बीमा क्षेत्रमा पारदर्शिता, वित्तीय अनुशासन र उत्तरदायित्व मजबुत बनाउने विश्वास गरिएको छ। स्वीकृत हुने जीवन बीमा कम्पनीहरूमा Citizen Life, Nepal Life, IME Life, Sanima Reliance Life, National Life, Prabhu Mahalakshmi Life, Sun Nepal Life, Reliable Nepal Life, Suryajyoti Life र एलआइसी नेपाल रहेका छन्। वित्तीय विवरण स्वीकृत भएसँगै यी कम्पनीहरूले लाभांश वितरण, वार्षिक साधारण सभा तथा आगामी व्यावसायिक योजना अघि बढाउन सहजता पाउनेछन्। निर्जीवन बीमा कम्पनीतर्फ IGI Prudential, Siddhartha Premier, Shikhar, Sagarmatha Lumbini र एनएलजी इन्सुरेन्सको वित्तीय विवरण स्वीकृत भएको छ। प्राधिकरणले दाबी भुक्तानी क्षमता, जोखिम व्यवस्थापन, पुनर्बिमा व्यवस्था र पुँजी पर्याप्ततालाई प्राथमिकताका साथ मूल्याङ्कन गरेको जनाएको छ। लघु बीमा क्षेत्रमा Guardian Micro Life, Protective Micro Insurance र लिबर्टी माइक्रो लाइफको वित्तीय विवरण स्वीकृत भएको छ। यी कम्पनीहरू ग्रामीण तथा न्यून आय भएका वर्गलाई लक्षित गरी बीमा पहुँच विस्तारमा क्रियाशील छन्। हाल नेपालमा 37वटा बीमा कम्पनी सञ्चालनमा छन्, जसमा जीवन, निर्जीवन र लघु तथा पुनर्बिमा कम्पनीहरू समावेश छन्। बीमा क्षेत्र विस्तार हुँदै गइरहे पनि सुशासन, वित्तीय सुदृढता र उपभोक्ता हित संरक्षण अझै महत्त्वपूर्ण चुनौतीको रूपमा रहेका छन्। नेपाल बीमा प्राधिकरणले बाँकी बीमा कम्पनीहरूको वित्तीय विवरण पनि क्रमशः स्वीकृत गर्दै जाने र बीमा क्षेत्रलाई थप व्यवस्थित र विश्वसनीय बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। समग्रमा 19वटा बीमा कम्पनीको वित्तीय विवरण स्वीकृति हुनु नेपाली बीमा क्षेत्रमा स्थायित्व र विश्वास बढाउने महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ।